चिन्ता आज धेरै मानिसको ठूलो समस्याको रूपमा आएको छ। चिन्ता हामी भन्ने गरिन्छ नि, चिन्ताले हामीलाई चितामा पुर्याउने गर्छ भनेर। र पनि यति थाहा हुँदा हुँदै पनि हामी धेरै चिन्ताको शिकारमा परेका हुन्छौँ। आउनुहोस्, आज म यसै विषयमा थोरै जानकारी दिने प्रयास गरेको छु। आशा छ हजुरको लागि केही जीवन उपयोगी बन्नेछ। एउटा मानिस जो सानैदेखि दुःखमा हुर्केको थियो, पढ्न लेख्नको लागि उसले पत्रिका बेचेर पढ्ने गर्दथ्यो अनि फ्यामिली ठुलो भएको कारण उसले पढाइ पुरा गर्न पनि पाएन। सानै उमेरमा उसको परिवारको जिम्मेवारी लिन पर्यो। सानै उमेरमा उसले आफ्नो परिवारको जिम्मेवारी लिन पर्यो र त एउटा होटलमा जब गर्न थाल्यो र आफ्नो घर परिवार पाल्ने गर्दथ्यो। जब ऊ करिब 18 वर्षको थियो, उसमा एउटा उत्साह, एउटा साहस, एउटा हिम्मत आयो र उसले करिब $50,000 ऋण लिएर एउटा बिजनेस सुरु गर्यो। बिजनेस राम्रो चलेको थियो र बिजनेसबाट टन्न कमाएर उसका सबै कुराहरू बिजनेसबाट टन्न कमाएर उसलाई केही कुराको कमी थिएन। तर समय बित्दै जाँदा उसको जीवनमा एउटा ठूलो पहिरो आयो। उसको साथीले ब्याङ्कबाट केही पैसा ऋण लिएको थियो, उसको ग्यारेन्टी ऊ बसेको थियो। तर सोचे जस्तो भएन। साथीले जुन काम गरेको थियो त्यो कामबाट साथी डुब्यो र साथीले पैसा चुकाउन सकेन। पछि त्यो पैसा आफैले चुकाउनु पर्यो। भन्ने गरिन्छ नि, जहाँ होचो त्यहीँ घोचो भनेर। फेरि उसको त्यही जिन्दगीमा अर्को ठूलो बाढी आउन पुग्यो। उसले जुन ब्याङ्कमा पैसा राखेको थियो त्यो ब्याङ्क पनि डुब्यो र ऊ लिलामी भयो। उसँग साथमा केही बचेन। तब ऊ चिन्ता तनावमा डुब्न थाल्यो। उसले सबै कुराबाट हार मान्यो र यत्तिकै हिँडिरहेको थियो। चिन्ताकै कारण ऊ बिरामी भएर बेडमा पुग्यो र यताउता हिँड्न सक्ने शक्ति पनि थिएन उसँग। बिरामीले चाप्दै गयो। डाक्टरहरूले आफूले सकेसम्मको प्रयास पुरै गरे, तर केही उपाय लागेन र डाक्टरहरूले उसलाई भने, अब तपाईँको अन्तिम समय आइसकेको छ, तपाईँ धेरै भनेको एक हप्तासम्म बाँच्न सक्नुहुन्छ र त्योभन्दा बाँच्न सक्नुहुन्न भनेर। तब त्यो सुनेर त्यो मानिसले सबै चिन्ता लिन छोड्यो। अब जति चिन्ता लिनु थियो मैले लिएँ, जम्मा एक हप्तासम्म त राम्रोसँग जिन्दगी जिउनु पर्यो भनेर ऊ खुसी साथ आफ्नो जिन्दगी बिताउने सोच्यो। जब उसलाई राम्रोसँग निद्रा आउन थाल्यो, भोक लाग्न थाल्यो, किनकि ऊ धेरै लामो समयदेखि कहिले राम्रोसँग सुतेको थिएन, न त कहिले उसले राम्रोसँग खाना खाएको थियो। उसलाई भोक लाग्न सुरु भयो, उसले टन्न खाना सुरु गर्यो र आनन्दले निद्रा आउन थाल्यो। केही दिनमै ऊ पहिलाभन्दा धेरै स्वस्थ हुँदै गयो। केही दिनमै उसलाई पहिलेभन्दा धेरै सुधार हुँदै गयो र ऊ पहिलेको जस्तै हेल्दी भयो, पहिलाको भन्दा अरू पावरफुल भयो र आज एउटा कम्पनी खोलेर CEO भएको छ। पक्कै पनि साथीहरू, चिन्ता यस्तो चिज हो जसले हामीलाई माथि बढ्न दिँदैन, हाम्रो जिन्दगीमा सधैँ अशान्ति ल्याउँछ। चिन्ता यस्तो चिज हो जसको उपचार डाक्टर पनि गर्न सक्दैन, तर डाक्टरले हार मानेको रोगलाई पनि तपाईँले चिन्ता लिन छोड्नुभयो भने ठिक हुने गर्दछ। त्यसैले कहिले हिजो यस्तो भयो भनेर मनमा कुरा राख्ने नगरौँ र भोलि के होला भनेर कहिले धेरै सोच्ने नगरौँ। आज तपाईँसँग जे छ त्यसैमा खुसी बन्न सिकौँ। हिजो जे भयो त्यो बितेको समय तपाईँले चाहेर पनि फिर्ता ल्याउन सक्नुहुन्न र भोलिको दिन के हुन्छ भनेर कहिले नसोचौँ, किनकि भोलि कसैले पनि देखेको हुँदैन। कहिले चिन्ताले छुन लागे आफ्ना दुवै हात माथि उठाएर एउटा कुनै पल सम्झनुहोस्, पक्कै पनि तपाईँको त्यो चिन्ता हटेर जानेछ भन्दै र आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को नयाँ भिडियोमा अर्को नयाँ विषयमा भलाकुसारी गरौँला। धन्यवाद।